Kalimpong, a town of natural beauty and cultural diversity. नमस्कार, आज हामी तपाईहरूलाई लिएर जान्छौँ हिमालयको काखमा रहेको एउटा सानो तर सुन्दर सहर कालिम्पोङमा। कालिम्पोङ पश्चिम बङ्गाल राज्यको उत्तरी भागमा अवस्थित छ र यसको प्राकृतिक सुन्दरता, हरियाली र मनोरम दृश्यका लागि प्रसिद्ध छ। कालिम्पोङको इतिहास धेरै पुरानो छ। पहिले यो भुटानको एउटा महत्त्वपूर्ण व्यापारिक केन्द्र थियो। पछि यो ब्रिटिस भारतको हिस्सा बन्यो र व्यापारिक केन्द्रको रूपमा अझ विकसित भयो। यहाँ विभिन्न जाति, धर्म र संस्कृतिका मानिसहरू बसोबास गर्छन्। यहाँको मुख्य भाषा नेपाली हो, तर यहाँका मानिसहरू हिन्दी, अङ्ग्रेजी, तिब्बती र अन्य भाषाहरू पनि बोल्छन्। अहिले हामी नेपालको काँकरभिट्टाबाट कालिम्पोङको लागि जाँदैछौँ। यो रोड जुन तपाईँहरूले देखिरहनु भएको छ, इन्डियापट्टिको हो। लगभग 40 मिनटपछि हामी सिलगढी आइपुगेका छौँ। यसरी नै बाटो बाटोमा ज्याममा पर्दै लगभग 2 घन्टापछि हामी टिस्टा आइपुगेको छौँ। यहाँ पनि उस्तै छ दृश्य ज्यामको। यो चाहिँ टिस्टा पुल हो र लास्ट इयरको फ्लडले धेरै नै नोक्सान गरेको रहेछ। त्यस्तै यहाँ ट्रेनको लागि पनि भारत सरकारद्वारा एउटा पुल तयार हुँदै गरेको अवस्थामा छ। यसले चाहिँ सिलगढी र सिक्किमलाई जोड्ने रहेछ। टिस्टाबाट हिँडेको केही समयमै एउटा झरना देखियो र त्यो झरनाको फेदमा पुग्ने निश्चय गर्यौँ। बाटो धेरै नै अप्ठ्यारो भए तापनि लड्दै चिप्लिँदै माथि पुग्यौँ। त्यसपछि बल्ल कालिम्पोङको बजार आइपुग्यो। यो चाहिँ थाना डाँडा हो। यो ठाउँमा थाना अर्थात् पुलिस स्टेसन भएकोले सायद थाना डाँडा बनेको होला। अहिले हामी मेन रोडमा छौँ र यहाँबाट भिन्दा भिन्दै ठाउँहरूको लागि लोकल ट्याक्सीहरू पाइन्छ। अलि तल पुगेपछि डम्बर चोक आउँछ। यो चोक डम्बर सिंह राईको सम्मानमा राखिएको हो। उहाँ एक फेमस सोसियल वर्करको साथसाथै पोलिटिसियन पनि हुनुहुँदो रहेछ। अब हामी कालिम्पोङको हाट बजारतर्फ लाग्यौँ। यहाँ भर्खरै सुरु गरेको बिहिबारे हाट लाग्दो रहेछ। कस्तो रहेछ त बिहिबारे हाट, आउनुहोस् हेरौँ। बिहिबार हाट कालिम्पोङमा हरेक बिहिबार लाग्ने विशेष बजार हो, जहाँ स्थानीय किसान र व्यापारीहरूले ताजा फलफुल, तरकारी, मासु र परम्परागत खाद्य सामग्री साथै हस्तकलाको सामानहरू पनि पाइन्छन्। यसले स्थानीय उत्पादन र संस्कृति प्रवर्धन गर्छ।
हाट बजारबाट निक्लेर फेरि मेन रोड आइपुग्दा फुलपाती निस्किसकेको रहेछ। कालिम्पोङमा फुलपातीको उत्सव हर्षोल्लासका साथ मनाइन्छ। दशैं पर्वको यो विशेष दिनमा मानिसहरू रङ्गीचङ्गी परम्परागत पहिरनमा सजिएर सहरका सडक र चोकहरूमा भेला हुन्छन्। महिलाहरू साडी र पुरुषहरू दौरा सुरुवाल लगाएर सहभागी हुन्छन्। सडकभरि मादल र अन्य परम्परागत बाजाहरूको धुनमा बाजागाजासहित सहर परिक्रमा गरिन्छ। यो दिन सहभागीहरू हाँस्दै, नाच्दै र एक अर्कालाई दशैंको शुभकामना आदान प्रदान गर्दै देखिन्छन्। फुलपाती हेरेर एकैछिन हामी इन्डस्ट्रियल पार्कतिर लाग्यौँ र थकाइ मेटायौँ। यसपछि हामी कालिम्पोङको म्याकफार्लेन चर्चतिर लाग्यौँ। यो चर्च कालिम्पोङको ऐतिहासिक महत्त्वको संरचना हो। गोथिक शैलीमा बनेको यो चर्च 1891मा निर्माण गरिएको हो। यसको सुन्दर वास्तुकला र धार्मिक वातावरणले पर्यटकहरूलाई आकर्षित गर्छ। हामी त्यहाँबाट मेला ग्राउन्डतिर लाग्यौँ। यो चाहिँ कालिम्पोङको मेन ग्राउन्ड हो। यहाँ फुटबल टुर्नामेन्टदेखि इन्डिपेन्डेन्स डे प्यारेड, मेला इत्यादि लाग्ने गर्छ र आज यहाँ धेरै नै रमाइलो भइरहेको हामीले देख्न सक्छौँ। आज यहाँ म्युजिकल सो, डान्स सो र कम्पिटिसनहरू रहेछ र स्टेजको तयारी पनि भइरहेको छ। कुन ब्यान्ड आउन लागेको भनेर एकजना अर्गनाइजर दाजुलाई सोधेँ।
विशेष आजको कार्यक्रममा चाहिँ मेन इभेन्ट चाहिँ हाम्रो मेन मुख्य अन्तिममा हुने साङ्गीतिक प्रस्तुति चाहिँ गाउँले भाइ ब्यान्ड, जो कालेबुङकै एउटा छोरा हो, तर ऊ भाइ चाहिँ बेङ्गलोरमा पढ्दाखेरि चाहिँ त्यहाँनिर बसेर बनिएको ब्यान्ड हो। अनि साथसाथै हाम्रो यहाँनिर फेसन सो पनि यहाँनिर राखेको छ, जो चाहिँ जातीय फेसन सो। अनि साथसाथै हाम्रो हास्य कलाकारमा महेन्द्र बाकस दाजुले पनि आज यहाँनिर प्रस्तुति दिनुहुन्छ। यो कार्यक्रम चाहिँ हाम्रो 4:30देखि हुनेछ।
4:30 बजी सुरु भएको म्युजिकल सो हामी आइपुग्दा ढिलो भइसकेको थियो र डान्सहरू एकछिन हेऱ्यौँ। माथि मेन रोडमा फेरि पुग्यौँ र एकछिन स्ट्रिट सिङ्गरलाई पनि सुनेर आजको दिन सकियो। अर्को दिन हामी फेरि डेलो पार्कतिर लाग्यौँ, तर एकछिन रोकेर यहाँको धेरै पुरानो फिल्म हल कञ्चनमा गाडी रोकेर हेऱ्यौँ।
First time I ever saw you, I fell in love when you entered the room.
यो हल चाहिँ 1950मा सुरु भएर 2006 तिर बन्द भएको रहेछ।
And when the light hit your face, we were just kids, but I knew right away that I will be with you until I stop breathing.
भित्र हेर्दा पुरानो पोस्टर्सहरू अझै रहेछ।
I will keep loving you as long as my heart's beating.
अब यहाँ डेलो चाहिँ 20 मिनटहरू लाग्छ, 25 मिनटहरू।
I will keep loving you as long as my heart's beating.
डेलो पार्क कालिम्पोङ क्षेत्रकै सबैभन्दा उच्च स्थानमा रहेको छ, जहाँबाट वरिपरिको नदी, पहाड र टाढाको हिमालको चुचुराहरूको सुन्दर दृश्य देख्न सकिन्छ। तर हामी यहाँ आइपुग्दा धुम्म र कुहिरोले टाढोको दृश्यहरू केही पनि देख्न पाएनौँ, त्यसैले तपाईहरूलाई पनि देखाउन सकेनौँ। पश्चिम बङ्गाल पर्यटन विभागले यसलाई विकास गरेको हो, जसले पर्यटन प्रवर्धन गर्ने उद्देश्य राखेको थियो। सुन्दर बगैँचा, हरियो लन र शान्त वातावरण कारण यो पर्यटकहरूको प्रिय गन्तव्य बनेको छ। यहाँ आराम गर्ने ठाउँ, साना सडकहरू, घरहरू, रेस्टुरेन्टहरू र हिँड्ने बाटोहरू छन्। स्थानीय सरकार र पर्यटन निकायको सहकार्यमा यसको विकास र मर्मत गरिएको हो, जसले गर्दा यो स्थल सुरक्षित र आकर्षक रहन सकेको छ।
I will keep loving you as long as my heart's beating. Oh, hold me close, promise you won't let go. I'm nothing without you. I don't know what I would do without you. You are the one I choose. I wanna grow old with you. I'm nothing without you. I don't know what I
मलाई चाहिँ सबैभन्दा यहाँको वेदर मन पर्यो। एकैछिनमा मौसम सफा हुने र एकैछिनमा बादल र कुहिरो लाग्ने हुनाले यो ठाउँ साह्रै नै रमाइलो र चिसो हुँदो रहेछ।
Do without you, you, do without you, do without you. Like kids in the ballrooms, dancing all night with our stomachs full of butterflies.
डेलो पार्क घुमिसकेपछि 15-20 मिनटको डिस्टेन्समा दुर्पिन डाँडातर्फ लाग्यौँ। दुर्पिन डाँडामा हामी यहाँको फेमस 48 वर्ष पुरानो गुम्बा ज्याङ घोल पालरी पोदाङ गुम्बा पुग्यौँ। कालिम्पोङ एउटा सुन्दर पहाडी जिल्ला मात्र नभई यहाँका प्रतिष्ठित शैक्षिक संस्थानहरूका लागि पनि प्रसिद्ध छ। यो सहरको विद्यालयहरूले देशभरि र छिमेकी क्षेत्रहरूबाट विद्यार्थीहरूलाई आकर्षित गर्छ। त्यसै घुम्ने क्रममा हामी आज डाक्टर ग्राम्स होम्स आइपुगेका छौँ। डाक्टर ग्राम्स होम्स कालिम्पोङको सबैभन्दा प्रतिष्ठित र ऐतिहासिक विद्यालयमध्ये एक हो। यसको स्थापना 1900मा स्कटिस मिसनरी डाक्टर जोन एन्डरसन ग्राहमले गरेका थिए। यस विद्यालयले अनाथ, अशक्त र कमजोर पृष्ठभूमिबाट आएका बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्न स्थापना गरिएको थियो। अर्को प्रतिष्ठित स्कुल सेन्ट अगस्टिन स्कुल, जसको स्थापना 1945मा भएको थियो। यो विद्यालय क्याथोलिक शिक्षा संस्थानको रूपमा स्थापित गरिएको थियो र यो स्थानमा गुणस्तरीय शिक्षा प्रदान गर्ने प्रमुख विद्यालयमा गनिन्छ। सेन्ट अगस्टिन स्कुलले आफ्नो लामो इतिहासमा धेरै प्रतिभाशाली सङ्गीतकार र गायकहरू तयार पारेको छ। 1974 एडी ब्यान्डका Adrian Pradhan, famous Indian rock band परिक्रमाको main guitarist late Sonam Sherpa, Bipul Chhetri र अन्यहरू, जसले कालेबुङ र देशकै विभिन्न क्षेत्रमा सफलताको झन्डा फहराएका छन्। अर्को प्रतिष्ठित स्कुल Saint Joseph Convent. यसको स्थापना 1926मा Sisters of Saint Joseph of क्लुनीद्वारा गरिएको थियो। यो विद्यालय मुख्यतः छात्राहरूको लागि हो र यसको उद्देश्य बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्नु र उनीहरूको समग्र व्यक्तित्व विकासमा योगदान पुर्याउनु हो। अन्तिममा हामी पाइन ड्यू नर्सरीको क्याक्टस हाउसमा पुग्यौँ। त्यस्तै जर्ज मर्गनले बनाएको मर्गन हाउस, जसलाई कतिले भूत बङ्गला भन्ने पनि गर्छ, पुग्यौँ। यहाँ हामीलाई प्रवेश निषेध थियो। त्यसपछि हामी आर्मी गोल्फ कोर्स पुग्यौँ। यो इन्डियन आर्मीद्वारा सञ्चालित हो र यहाँ सर्वसाधारणलाई भित्र जान मनाही रहेछ। अझै धेरै ठाउँ घुम्न बाँकी रहँदा पनि समयको कारणले गर्दा हामी आफ्नो गन्तव्यतिर लाग्यौँ र यस कालिम्पोङको टुर पनि यसरी समाप्त भयो। भिडियो मन परे लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला।
Be enough, or if they really care. There's a stairway down for the